गच्छति र गच्छतिको विषयमा फेरि यो कसरी प्रयोग गर्ने मैले भनेको थिएँ। एउटा त्वम अनि एउटा भवान, ध्यान दिनुभएको छ? एउटा त्वम अनि भवान। यदि भवान शब्दको प्रयोग गर्नुभयो भनेदेखि आगच्छति गच्छतिको प्रयोग गर्ने। यदि आफ्नो बराबरीको या सानो छ भनेदेखि कुतः आगच्छसि त्वम, त्वम कुतः आगच्छसि या त्वम कुतः कुत्र गच्छसि, यति चाहिँ ध्यान राख्नु होला। आफूभन्दा ठुलो छ, सम्मानित व्यक्तित्व छ र भवानको प्रयोग गर्नुभएको छ भनेदेखि आगच्छति, गच्छति, पठति आदिको प्रयोग गर्ने। यदि आफूभन्दा बराबरीको छ या आफूभन्दा सानो छ भनेदेखि उसलाई त्वम कुत्र गच्छसि, त्वम कुतः आगच्छसि, यस्तो शब्दको प्रयोग गर्ने।
भवामलाई एकपटक रिपिट गरौँ कि गुरु?
हजुर।
भवाम कुत्र
होइन, भवाम होइन,
भवान है, भवाङ होइन, भवान।
भवान होइन, भवान।
भवाम।
म यहाँ लेखिदिन्छु, म फेरि लेखिदिन्छु, हिजो मैले लेखेको थिएँ। भवान, भवान हेर्नु, देख्नुभयो?
भवान
देखिएको छ?
देखियो गुरु, देखियो।
भवान।
हजुर देखिएको छ।
कुतः आगच्छसि। यो बीचको आधा च हो है। भवान कुतः आगच्छसि। नै यहाँ आगच्छसि, आगच्छति।
आगच्छ।
आगच्छति। यो हजुर कहाँबाट आउँदै हुनुहुन्छ? अब त्यसपछि यदि यहाँ त्वम लगाउने हो भनेदेखि यहाँ आगच्छसि हुन्छ है। यो आफूभन्दा पूज्य, आफूभन्दा श्रेष्ठलाई प्रश्न गर्दाखेरि कहाँबाट आउँदै हुनुहुन्छ? यदि त्यो जोसँग प्रश्न गरिँदैछ त्यो आफ्नो बराबरीको हो या आफ्नो साथीको हो, उसलाई सम्मानित प्रयोगको आवश्यकता छैन भनेदेखि यहाँ त्वम भन्ने। त्वम कुतः, अब यहाँ आगच्छसि। त्वम कुतः आगच्छसि, यो सानोको लागि। भवान
गच्छतबाटै बनाउँदा गुरु?
हजुर।
गच्छतबाट बनाउँदाखेरि आगच्छति त भयो। गच्छतबाट
त्वम कुत्र, त्यो गच्छसि या गच्छतिको गर्दाखेरि पनि कुरो उही हो। भवान भवान यहाँ कुत्र भन्नु पर्यो फेरि के?
गच्छति भयो। हजुर।
भवान कुत्र गच्छति।
हजुर।
भवान कुत्र गच्छति।
गच्छति। भवान कुत्र गच्छति यानि हजुर कहाँ गइरहनु भएको छ, जाँदै हुनुहुन्छ। यदि आफूभन्दा सानो छ भनेदेखि त्वम कुत्र गच्छसि, यो त बुझ्नु भएको छैन?
गुरु।
हजुर।
यो ग्रिटिङ्स भन्ने शब्द छ नि अङ्ग्रेजीमा, ग्रिटिङ्स, कसैलाई स्वागत, त्यसको के शब्द लेखिन्छ? स्वागतै लेख्ने हो कि के हुन्छ?
स्वागतम।
हजुर।
Welcome भने जस्तै होइन?
हजुर।
स्वागतमको यहाँ दुईटा शब्द छन्, सु आगतम, सुआगतम।
भने हजुरको आगमन कल्याणकारी होस् भन्नु खोजेको सुआगतम। अब आउनुहोस् भन्नु पर्यो भने आगच्छतु। अब कोही घरमा आयो, हजुरले उहाँलाई प्रयोग गर्नुहोस् स्वागतम, आगच्छतु, आगच्छतु, उपविशतु। ल यी सबै शब्द याद गर्नु होला, म सोध्छु फेरि भोलि पर्सि, हैन?
लास्टको शब्द भन्नुहोस् त गुरु फेरि।
उपविशतु शब्द यो सबै यही लेख्नु होला है, यो तालव्य
देखिएको छैन है गुरु, प्रश्न छ, प्रश्न मैले यहाँ गर्छु।
उपविशतु।
गुरु हजुरको बोर्ड आदि मात्र देखिएछ।
देखिएन?
पुरै देखिएन अलिकति।
अब
देखियो,
अब कसो छ?
भयो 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 भयो।
आगच्छतु उपविशतु, आउनुहोस् बस्नुहोस्। सामान्यतया यो हो, तर यहाँ पनि दुईटा शब्द छन्, एउटा उप अनि एउटा विशतु। उप शब्दको अर्थ नजिकमा, विशतु शब्दको अर्थ बस्नुहोस्। तर सामान्य प्रयोगमा उपविशतुको प्रयोग गरिन्छ। यसलाई अलग अलग गर्दाखेरि उप नजिकमा, छेउमा, विशतु बस्नुहोस्। मूल धातु हो विशतु, यो उप चाहिँ उपसर्ग भनिन्छ यसलाई। उपविशतु नजिकमा बस्नुहोस्। उपविशतिको ठाउँमा संस्कृतमा त धेरै शब्द छन्, एक अर्थलाई जनाउनको लागि संस्कृतमा धेरै शब्द छन्। संस्कृत जस्तो शब्दकोशको दृष्टिमा, व्याकरणको दृष्टिमा संस्कृतको जस्तो विशाल संसारमा कुनै भाषा छैन, योलाई थाहा छ। अनि यो विषतुको ठाउँमा हामीले 20वटा धातु प्रयोग गर्न सक्छौँ। उपविशतु, तिष्ठतु, विराजतु, निवसतु आदि थुप्रै धातु छन्। पहिले हामी एक दुईवटाको अभ्यास गरौँ। आगच्छतु, उपविशतु।
गुरुदेव उप प्रणाम है हजुरलाई। अनि उपविशतु र विराजतु एउटै हो?
विराजतु एउटै हो, एउटै हो।
हस् गुरुदेव,
एउटै अर्थ हो। अनि
गुरु आगच्छतु भने चाहिँ के हो रे?
आगच्छतु भनेको आउनुहोस्।
आउनुहोस्।
हजुर।
हस् गुरुदेव।
मैले के लेखेँ यहाँ?
जलम जलम
जलम
जलम पिबतु, जलम पिबतु। यो एक प्रकारले आदेशात्मक वाक्य हो, यसलाई भनिन्छ आज्ञा।
यो बोर्डलाई नटल्कने गराउन केही उपाय छ गुरुदेव?
म हेर्छु।
बोर्ड एकदम टल्किएको
टल्केको छ कि बिचमा?
अहं प्रयासः करोमि।
टल्केर पुरा देखिएन।
बत्तीले टल्क्यो होला जस्तो लाग्यो।
झ्यालको लाइट आयो गुरु, झ्यालतिर लाइट आयो।
अब ठिक भयो?
के भयो, आवाज आएन?
टल्क्यो कि टल्केन अहिले? अब कस्तो छ शङ्करजी?
हजुर, हजुरले लाइट बाल्नु भएको छ र? हजुरले लाइट बाल्नु भएको छ र?
ऊ त पहिला अगाडिको गेट खुला थियो र बन्द गरे अनि लाइट बालेको।
होइन, त्यो लाइटको फोकसले हो त्यो गुरुदेव। हजुर ठ्याक्क हातनिर बोर्डमा टल्किरहेको छ, त्यहाँनिर टल्किरहेको छ।
हजुरले त्यो बत्ती निभाउँदा हुन्छ।
अब त अँध्यारो हुन्छ होला नि, देखियो?
देखियो हजुर, देखियो।
एन्टी लाइट गरेर हो कि जस्तो लाग्यो होला सबैलाई।
हो, एन्टी लाइट हो होला, भोलिदेखि मिलाउँला।
अहिले देखिएछ।
देखिया छ?
जलम पिबतु, जलम पिबतु।
कसैलाई देखिने, कसैलाई नदेखिने के हो? जलम पिबतु देखिया छैन?
देखियो।
देखियो गुरुजी।
शङ्करजी?
हजुर हजुर देखियो।
देखियो। आज खोइ तीर्थजीको आवाज आएन त? शङ्करजी, तीर्थजी खै?
हुनुहुन्छ हुनुहुन्छ।
हो,
यहाँ म्युट गर्दा गर्दा हैरान छु, यहाँ धेरै आवाज आयो कि।
जलम पिबतु, ठिक।
गुरुदेवलाई प्रणाम गरेँ। म छु गुरुदेव।
नमो नमः, नमो नमः।
नमो नमः।
संस्कृते वक्तव्यम। नमो नमः। अहमत्र लिखामि। भोलि पर्सिदेखि म संस्कृत मात्रै बोल्छु है।
हुन्छ हुन्छ।
मैले के लेखेँ देख्नुभयो? देखियो?
भो गुरु।
भो गुरु नमो
भो गुरु
नमो
नमः।
भो गुरु नमो नमः।
मित्रहरू,
यो भो
कसैले पनि यो आफूले नबोलेको बेलामा अफ गर्नु
भोलिदेखि प्रकाशको व्यवस्था राम्रो गर्न पर्यो, डिस्टर्ब एकदम अप्ठ्यारो भइरहेछ कि पढ्न।
ल ल ल, भोलिदेखि
किनभने गुरुको स्क्रिन देखिनु पर्यो, त्यसका लागि हामीले बन्द गर्न सक्नु पर्यो, भिडियो अफ गर्ने, म्युट गर्ने, अनि जब आफूले बोल्नुपर्छ त्यो बेला मात्रै अनम्युट गर्ने, भिडियो पनि त्यति बेला अन गर्ने, त्यो गरौँ अनि बल्ल गुरुको देखिन्छ, नत्र के हुन्छ गुरुले बोलिराख्नुपर्छ, तपाईँहरूको स्क्रिन यहाँ देखा पर्छ होइन, अनि के काम भयो?
नमो नमः त देख्यो, भो गुरु नमो नमः संस्कृतमा बोलेपछि मिटाइदेऊ।
भोमा विसर्ग लाग्दैन गुरुजी?
लाग्दैन, लाग्दैन, लाग्दैन।
हजुर, नमो नमःमा, नमो नमःमा मात्र लाग्यो।
सम्बोधनमा विसर्ग लाग्दैन। म एउटा दुईटा वाक्य लेख्छु, यस्तो अभ्यास गर्नु।
गुरुदेव त्यो भो गुरु लेख्नु भयो नि, भोको अर्थ के हो नि?
भो भनेको हे गुरुजी भनेको, हे गुरु भनेको भो, भो भो सम्बोधन हो क्या। त्वं कुतः आगच्छसि, मैले फेरि लेखेँ है, यो दुईटा वाक्य जान्नु आज। यो त्वं कुतः आगच्छसि यो प्रश्न भयो। अब यसको उत्तर के हुन्छ? अहं गृहात्, जहाँबाट हुँदै गर्दाखेरि यसलाई पञ्चमी विभक्ति भनिन्छ। अहं गृहात्। अब यता के लेख्नु हजुरहरूले भन्नु त, दिमाग लगाउनु त। पार्वती माता।
आगच्छामि। आगच्छामि।
आगच्छामि। धन्यवादः। आगच्छामि। अहं गृहात् आगच्छामि। गृहातको अर्थ के हो? बाट। जब बाट भन्नुपर्छ त हात लगाइदिनु, हात कुनै शब्दको अगाडि हात होइन, आत, आत लगाइदिनु। जस्तै विद्यालयबाट भन्नु पर्यो भने के भन्ने?
विद्यालयात।
विद्यालयबाट,
विद्यालयात।
विद्यालयात हो, विद्यालय, विद्यालयात, गृहात, वनात आदि आदि, नेपालात, काष्ठमण्डपात, चितवनात आदि जुन ठाउँ हो त्यो ठाउँको अन्तिममा, त्यो ठाउँवाचक शब्दको अन्तिममा आत लगाइदिएपछि बाट हुन्छ। यो कुरो ध्यान, कुनै पनि शब्द, कुनै पनि स्थानवाचक शब्दको पछाडि आत जोडिदिएपछि बाट अर्थ हुन्छ। कामना यति, जस्तै गृहात, विद्यालयात, वनात, काष्ठमण्डपात, चित्रवनात। संस्कृतमा चितवनलाई चित्रवन भन्ने गरिन्छ। पहिला पहिलाको नाम थियो चित्रवन। धेरै थरी थरीको जङ्गल भएको हुनाले उसको नाम के हो? चित्रवन। चित्रवनलाई आजभोलि चितवन भनियो।
कृतिका।
अब यो प्रश्न भयो, त्वं कुतः आगच्छसि। अब यो आफूभन्दा पूज्य मान्यजन छन् भनेदेखि त्वमको ठाउँमा के भन्ने?
भवान।
भवान। अनि आगच्छसीको ठाउँमा के भन्ने?
आगच्छति।
भवान कुतः आगच्छति। तर उत्तर फेरि दुवैले यही दिने, अहं गृहात् आगच्छामि। यो मेटाइदेऊ। अब यसै शब्दलाई पुरा यसै शब्दलाई खालि एउटा मात्रै शब्द छोडेपछि अर्को यसको अर्थ हुन्छ पुत्र। कहाँबाट आयो भनेपछि पुत्रको अर्थ के हुन्छ? अब तिमी कहाँ जाँदैछौ? त्वं कुत्र गच्छसि। त्वं कुत्र गच्छसि। त्वं कुत्र गच्छसि। त्वं कुत्र गच्छसि।
यो बोर्ड त
भनेको तिमी कहाँ? हजुर,
बोर्ड त टल्क्यो, त्यहाँनिरको बत्ती नै निभाउनु पर्छ जस्तो छ बोर्डभन्दा माथिको।
बत्ती पुरा जल्या छ, के अरे बन्द छ। मेरो अँधेरोमा बसेको छु शङ्करजी।
लाइटै भयो जस्तो लाग्यो।
झ्यालको हो गुरु, त्यो झ्यालको चित्र देखिया छ, हल्का झ्याल हो, त्यो झ्यालबाट आएको।
हो, त्यो झ्याल टल्केर त्यस्तो आएको हो। अब भोलिदेखि त्यहाँ पर्दा लाउने काम व्यवस्था गरौँला।
कोठैबाट।
या म भोलि कोठा बदलिन्छु है शङ्करजी, ठिक छ?
हजुर।
त्वं कुत्र गच्छसि, तिमी कहाँ जान्छौ या गइरहेका छौ? अनि यसको उत्तर, अब कहाँ जाँदै हुनुहुन्छ भने फेरि यसमा उत्तर त धेरै हुन सक्छन्। को कहाँ गइरहेको छ? अहं विद्यालयम। अब अगाडिको क्रिया भन्नुहोस् त।
गच्छामि।
अहं विद्यालयं गच्छामि।
गच्छामि।
अहं विद्यालयं गच्छामि। अब कहाँ म गइरहेको, अहं यस्तै रहन्छ, गच्छामि पनि उस्तै रहन्छ। अब यो जाने ठाउँ कहाँ हो, त्यो हामीले जहाँ गइरहेका छौँ त्यो ठाउँको त्यो शब्दको लास्टमा अम जोडिदिने बस। कार्यालय भन्नु पर्यो भनेदेखि
कार्यालय।
कार्यालयम। योग केन्द्र
अमले मा भन्ने जनाउने हो गुरु।
हजुर,
अमले मा भन्ने जनाउने हो गुरु।
मा भन्ने जनाउँछ। अनि योग केन्द्रम गृहम, गृहम कार्यालयम। अफिस भन्छ नि, अफिस भनेको के हो? कार्यालयम।
कार्यको ठाउँ विद्यालयम, गृहम, अथवा जे जे ठाउँ छन्, जुन जुन ठाउँ हुन सक्छ, जुन जुन ठाउँमा गइरहेको छ। वनम गच्छामि, वन, म वनमा जाँदैछु। गृहम गच्छामि, घर जाँदैछु। विद्यालयम गच्छामि, विद्यालय जाँदैछु। कार्यालयम गच्छामि, कार्यालयमा जाँदैछु। योग केन्द्रम गच्छामि, योग केन्द्रमा जाँदैछु आदि। माने सामान्यतया जुन ठाउँमा गइरहेको छ हो त्यो ठाउँमा जानको लागि त्यो शब्दको अन्तिममा अम जग्गा जनाइदिने। अब यसमा परिचय सम्बन्धी कुरा आउँछ। सबभन्दा पहिला त परिचय हुनुपर्ने हो। त्यो परिचय हजुरको, हजुर को भन्दाखेरि के भन्नु पर्यो? भगवान कह। अब यसबाट सबै हुन सक्छ। हजुरको नाम के हो, हजुर कसको पुत्र हो, हजुरको चाहिँ पद के हो, यो एउटा वाक्यले सबैलाई जनाउन सक्छ। एउटा वाक्यले सबै चिजलाई भगवान कह भनेको हजुरको नाम पनि यसले हुन सक्छ, हजुरको परिचय पद प्रतिष्ठा के हो, यो एउटा वाक्यले बुझ्न सक्छ। तर अरू पनि तत्त सम्बन्धी प्रश्न पनि गर्न सकिन्छ। सामान्यतया भगवान कह, हजुर को हुनुहुन्छ? कसैले फोन उठायो अनि फोन गर्यो अनि हजुरले अब हजुरको नचिनेको ध्वनि आयो अनि हजुरले सोध्नुहोस् भगवान कह, who are you भने जस्तै भगवान कह, हजुर को हुनुहुन्छ? भगवान कह। नाम सोध्नु छ भनेदेखि के भन्ने? भवतः नाम किम। भवतः नाम किम। यता ध्यान दिनु होला। प्राय गरेर व्यक्तिले भवतः नाम किम भन्ने गर्छन्। नाम किम भन्ने होइन, नाम पुरा शब्द हुनुपर्छ। यो उच्चारण अ सहित हुनुपर्छ। नाम अब गर्दाखेरि नाम किम, नाम किम भन्ने होइन, नाम किम, म पुरा बोल्ने, भवतः नाम किम।
गुरु यो तहले के जनायो, को भन्ने जनायो कि भवानको ठाउँमा भवतः
हजुर, तहले को जनायो? हो, भवतः यसले
हजुर नाम किम भन्न त मिलेन गुरु, होइन?
हजुर, अब म अहिले व्याकरणको उतातिर गएको छैन, सामान्यतया सुन्नुहोस् न।
किम भन्न त मिलेन होइन गुरु?
गएको छैन 10-15 दिन। यो चाहिँ प्रथमा विभक्ति हो, यो षष्ठी सम्बन्ध। त्यो भवतः भनेको हजुरको, हजुरको भन्नको लागि सम्बन्ध जनाउनको लागि षष्ठीको प्रयोग गरिन्छ। त्यो म पुरा बिस्तारै अब हजुरको जिज्ञासा भयो, समय भयो भनेदेखि बिस्तारै म बताउने छु। अहिले त म खालि वाक्य मात्रै बताइरहेको छु। र अर्को कुरो यति भयो होइन?
हजुर।
अब ध्यान दिएर सुन्नुहोस्।
यो केवल वाक्य भनिदिनुहोस् त, भवान भन्ने के छ त्यो? भवान कुत?
भवान कह।
भवान कह।
हजुर
को हुनुहुन्छ?
को हुनुहुन्छ? अब सुन्नुहोस्, यो वाक्य केवल पुरुषको लागि मात्रै हो। अगाडि पुरुष छ भनेदेखि उसलाई यस्तो भन्ने। अब महिलाहरूलाई, दिदीबहिनी आमाहरूलाई कसरी भन्ने? म खालि यस्ता ठाउँमा चाहिँ ध्यान दिनुपर्छ। भवती, आमाहरूलाई भन्दाखेरि भवती, यहाँ कहका ठाउँमा का, भवती का। भगवानको ठाउँमा के भन्नुभयो? भवती। कहका ठाउँमा का। यो मातृशक्तिलाई है। अनि यहाँ तल चाहिँ यहाँ फेरिन्छ भवत्याः। यति ध्यान राख्ने।
भवानमा भवती।
भवत्याः नाम किम? अब यसको उत्तर के हुन सक्छ? जो नाम हो जसले सोध्छ, जस्तै कोही आफ्नो परिचय चाहिँ मम नाम राधा। अब उत्तर दिँदाखेरि पुरुषको पनि उयो हो, स्त्रीको पनि उयो हो। मम नाम राधा, मम नाम वासुदेवः, मम नाम गोपालः, मम नाम गणेशः। जो नाम हो उहाँ मम नाम लगाइदिनु। मम नाम नभन्नु, फेरि मम नाम के मम पुरा भन्नु पर्यो। मम नाम, मम नाम भन्ने गर्छन् कहीँ कहीँ कसै कसैले, जानेकाले पनि त्यसो गर्छन् कहिले कहिले। त्यो मम नाम। और भवान कह को उत्तर के हुन्छ? अहम। अब आफ्नो नामको अगाडि विसर्ग लगाइदिने, जस्तै अहम वासुदेवः, अहम वासुदेवः।
समय थपौँ कि छोडौँ आजलाई यति समय सिद्धियो।
हाँ?